वाइसिएल नेपालको आज तेस्रो राष्ट्रिय सम्मेलन प्रज्ञा प्रतिष्ठानमा चलिरहँदा यही राजावादीहरू, अझ भनौँ राजपरिवार, पूर्व राजा दिवंगत जो राजपरिवार हुनुहुन्छ उहाँको सम्झनामा नजिकै गणेश मन्दिरमा दीप प्रज्वलन गर्नका लागि उहाँहरू आउनुभएको थियो र बिचमा कसले त्यो नाराबाजी सुरु गर्यो, जस कारणले अहिले माओवादी निकट वाइसिएलका युवाहरूले यसलाई एक प्रकारले यो गर्न नहुने भनेर उहाँहरूले गम्भीरतापूर्वक लिनुभएको छ र उहाँहरूले यसको प्रतिकार हामी गर्न सक्थ्यौँ, यद्यपि संयमित भएर हामीले गरेनौँ भनेर उहाँहरू अहिले गेट लगाएर बन्द गेटभित्र रहनु भएको छ। यो दृश्य यहाँ तपाईँहरूले देखाइरहेका छौँ।
निष्पक्ष मिडिया हुनुहुन्छ भने सत्य तथ्य भन्नुहोस् त। एउटा शोक मनाउन पाउने अधिकार छ कि छैन? छ कि छैन? आफ्नो सब मूल सपरिवार नष्ट भएको दिनमा मान्छेले एउटा दुःख व्यक्त गर्न पाउने अधिकार छ कि छैन? एक त सरकारले त्यहाँ निषेधाज्ञा जारी गरेर यति सानो ठाउँमा कार्यक्रम गरिरहेका छौँ, त्यसैमाथि शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा उताबाट झन् खै उहाँहरूले शान्ति सुरक्षा त दिनै खोज्नु भयो होला, तर उताबाट त्यो जुन ढुङ्गा हान्ने कार्य भयो, यो आज मात्रै भएको कार्य होइन, यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने डर हो।
हामीलाई नि विरोध गर्ने।
अस्तित्वको उसमा वार गर्दैछ यो प्रचण्डले।
के भयो भन्दैन?
क्रिस्चियनको दलाल हो यो। हाम्रो धर्म बेचेर खायो, हाम्रो संस्कृति बेचेर खायो, हाम्रो अस्तित्व बेचेर खायो, हाम्रा सबै चिज।
नेपाली जनता हो नि।
के भयो? देशमा जाने अब कसलाई के भन्ने भएन।
के गर्यो?
आज हामी एउटा राजाको चाहिँ शोकको उसमा चाहिँ हामी कार्यक्रम गर्दाखेरि यिनीहरूले यहाँ राख्नु पाइन्छ? के हो यो? यो दोहोरो चाहिँ झडप पार्ने जनतालाई सरकारले, यो सरकारले झडप हुने अवस्था भएन। यो उसले पनि यहाँ कार्यक्रममा उसले नारा लाउनु मिल्छ, यहाँ उसले लाउनु पर्छ, हामीले मिल्दैन।
नारा लायो उता, नारा लायो।
मेरो घाँटीले हुँदैन अहिले, अलिकति इन्फेक्सन।
सीमा
एक समयमा तपाईँहरू मिडिया मार्फत म यो कुरा भन्न चाहन्छु, एक समयमा गणतन्त्र जिन्दाबाद भनेर हामी नै नारा लगाउने, हामी नै गणतन्त्रको पक्षमा वकालत गर्ने।
अनि अहिले कसरी बुद्धि पलायो तपाईँको, कसरी?
यो कारण यी गणतन्त्र नेतृत्वमा बसेर चाहिँ विदेशी चोक्टा खाएर यहाँ तपाईँको क्रिस्चियन भित्र्याएर तपाईँको यहाँ धार्मिक युद्ध, जातीयता युद्ध गराइरहेको।
अवस्थामा समाज असन्तुलन र देशको श्रमलाई बाहिर गरेको अवस्थाको कारणले गर्दाखेरि आज हामीलाई अभिभावकको खाँचो महसुस भएर हामीले अभिभावकको लागि हामी आह्वान गरिराखेका छौँ। आज रोडमा छौँ। अब भोलिदेखि हाम्रो हरेक जिल्ला जिल्लामा कार्यक्रम अगाडि बढ्नेछ, आन्दोलन अगाडि बढ्नेछ। हवस् त, धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस् सर, म हामी एकदम अब हामी उता पनि खेद्नु जानुपर्छ।
तपाईँहरूले यो
होइन, बिचतिर किन हान्नु ढुङ्गा भन्ने हामी
उहाँहरूले जुन हामीले श्रद्धाञ्जली कार्यक्रम आज थियो, पूर्वनिर्धारित कार्यक्रम अनुसार हामीले गऱ्यौँ, तर उहाँले जुन यो गुन्डा प्रवृत्तिको, यो आतङ्ककारी प्रवृत्तिको जुन गरिराख्नु भएको छ, यो युवावर्ग, उहाँ वाइसिएल युवावर्ग हो, उहाँले सोच्नुहोस् जुन उहाँले प्रचण्डले 10 वर्ष युद्ध गराउनु भयो।
यो अशान्ति हामी कहिले पनि अशान्तिको बाटोमा छैनौँ, हामी शान्तिको पक्षमा जहिले पनि हिँड्ने मान्छे हौँ। यिनीहरूलाई ढुङ्गा हानेर पनि मैले पुलिसलाई जिम्मा लाउँदा पुलिसले उनीहरूलाई कारवाही गर्न सक्दैन नि। यो पुलिस पनि आतङ्ककारी हो। के भन्छ प्रहरीलाई? के प्रहरीले हामी कन्ट्रोल गर्छौँ भन्छ, हामीलाई नि ऊ हेरिरहेको छ, बाटो घेरिरहेको छ।
केपी ओलीको पुलिस हो।
अब यो सरकारको फिर्ती सवारी भएपछि यिनीहरूलाई खोजी खोजी हान्नेमा हाम्रो अभियान हो। अब सुरु भइसक्यो।
अशान्तितर्फ हामी
किन हामी छैनौँ नि, हामी शान्तिपूर्वक छौँ।
भएर हामीले न केही प्रहार गरेका छौँ न केही उ गरेका छौँ। हामी शान्तिको लागि आएको, हामी शान्तिको लागि आएको।
आतंककारीले अहिले पनि आतंककारीको व्यवहार
जनाउनुपर्छ।
उहाँलाई किनभनेदेखि अब राष्ट्रवादी साथीहरूले चाहिँ 3 करोड जनताले के गर्नुपर्छ भने जहाँ जहाँ वाइसिएल हुन्छन् त्यहाँनिर ठोक्नुपर्छ।
पत्रकार साथीभाइहरूलाई सबैले जनाइदिनुहोस् सर, उहाँहरूलाई पैसा दिएर बोलाएको, अहिले उहाँहरू खुदै भन्नुहुन्थ्यो
हिजो वाइसिएलले चाहिँ हिजो पैसा सबै जनताको पैसा उठाएर खाएको छ, त्यसले गर्दा अहिले वाइसिएलहरू जुर्मुराएका छन्।
हामी राष्ट्रवादी योद्धा देशको लागि आएको, तर उहाँहरू तीन तीन पार्टीमा झोलेहरूलाई बनाएर झोले दास बनाएर अहिलेसम्म उहाँहरूले राख्नुहुन्छ, तर उहाँहरूको दिमागमा किरा परे जस्तो छ।
त्यसको लागि जति प्रचण्डको बलमा अगाडि बढेका छन् राष्ट्रवादी साथीहरूले 14 75 जिल्लाबाट चाहिँ जहाँ जहाँ वाइसिएलहरू हुन्छन् त्यहीँ भेटेर ठोक्नुपर्छ।
यो राष्ट्रिय योद्धा हामी आम नेपाली सर्वसाधारणलाई लडाउने काम यी नेताहरूले गरेका छन्, तर यी नेताहरूलाई देशबाट नखेल्नेसम्म देश बन्दैन भन्ने अवश्य यहाँ युवाहरूले, आम देशवासी युवाहरूले सबै जानिसकेका छन्।
यो हामीलाई यो अनुमोदन र हाम्रो चेतावनी पनि हो। यो हामी धन्यवाद पनि भन्छौँ र सबै जनतालाई।
तर यी पार्टीका झोलेहरूलाई जनाउनको लागि भोलि हामी बृहत आन्दोलन गर्नेछौँ भन्दै मैले आफ्ना यही भाषा टुङ्गाउँदै हस्, धन्यवाद।
माओवादी भट्टाको कुरा बुझ्छ, जनताको कुरा बुझ्दैन। तर त्यो फेरि समय आएछ, फेरि भट्टा चल्छ उसमाथि, अनि उसलाई थाहा हुन्छ।
हामी हारेर इमेजीहरूसित डराएर त हिँड्दैनौँ नि सर।
ठिक छ, ठिक छ,
हामी संयमित भएको हो सर।
त्यहाँबाट भित्रबाट ढुङ्गा हान्नु थालेको छ।
हामी संयमित हुँदाखेरि ढुङ्गा हामीलाई हान्छौँ। यसको यही लोकतन्त्र,
यति पस्यौँ भने नि,
यसको लोकतन्त्र यो होइन। खबरदार, हामी संयमितको अर्थ यो होइन। सुन प्रचण्ड, उताबाट हामीलाई वाइसेलका केटाहरूले ढुङ्गा हानेको हाम्रो घोर भर्सना छ। हामी संयमित छौँ। हामी अहिले यो चाहिँ अहिंसाका कुरा गरिरहेछौँ।
हत्यारा रूप देखाउँदैछ, होली खेल्न खोज्दैछ यो सरकार।
होइन, हामी त शान्तिपूर्ण छौँ।
हामी शान्ति चाहन्छौँ।
भन्नुहोस्, हामी शान्तिपूर्ण रूपमा यहाँ पूजा आजा सरकारहरूको भइरहेछ, शान्तिपूर्ण तरिकाले चलिरहेछ। तर उता प्रज्ञा प्रतिष्ठानमा उनीहरूको कार्यक्रम गर्दै गर्दा हामीलाई ढुङ्गा हानियो। खबरदार, हामी त्यो सही छैन। हामीलाई पुलिस प्रशासनले त्यो बुझोस्। हाम्रा साथीहरू संयम भएर बसेका छन्।
हामी संयमित छौँ।
धर्मनिरपेक्ष गरेर धर्म कुरालाई होइन, पूजापाठ गर्ने बेलामा पत्थर चलाउने हो।
उहाँ त धर्म अफिमो भन्नुहुन्छ।
सुन्नु न,
अफिम तिनीहरूलाई होला, हामीलाई होइन। हामी धर्म मान्ने मान्छे हौँ। धर्म अफिम तिनीहरूलाई होला, हामी होइन। हामी हिन्दू अधिराज्य चाहन्छौँ। नेपाल हिन्दू देश हो। हामी हिन्दू धर्म संस्कृति मान्छौँ। त्यसकारण तिनका अफिम के हो त्यो तिनीहरू जानुन्।
असल मान्छे मारेर यी खराब आतङ्ककारी
चाहिँ यो देशको राजगाज चलाउनको लागि यिनीहरू लालायित भएर गरेका हुन्। अब त छर्लङ्ग भइसक्यो नि। गणतन्त्रले के दियो? गणतन्त्रले केही पनि डेलिभरी गर्न सकेन। न तपाईँलाई विकास दियो, शिक्षा छैन, सडक छैन, स्वास्थ्य छैन, खानेपानी छैन, आवास छैन, रोजगार छैन। कहाँ बस्ने नेपाली, कहाँ जाने? मेरा उमेरका साथीहरू काठको बाकसमा पोको परेर दैनिक आउँदाखेरि यो सरकारले जवाफ दिनु पर्दैन। 17,000 त यिनीहरूले युद्धमा मारे, दैनिक मेरो उमेरका साथीहरूलाई काठको बाकसमा यिनीहरूले अवैधानिक हिसाबले मारिरहेका छन्। हामी जस्ता युवाहरू अझ पचासौँ हजार युवा सडकमा छ। आज ठिकै खालको जाहिर खाने मान्छे पनि यो देशमा बस्न सक्ने अवस्था छैन। भन्नुहोस् कि देश छोडेर जानु पर्यो, होइन भने यी आतङ्कवाद लुटेर फटाएर यी चोरहरूका विरुद्ध बोल्न यदि यो शरीरमा रगत बगेको छ भने सबै नेपालीले हिम्मत गर्नुपर्छ। अब यो देश स्वाभिमान देश रहन यत्तिकै सक्दैन। म यो अनुरोध गर्न चाहन्छु।
सुन्नुहोस्,
म यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले भनेको प्रश्न राजा आएपछि हुन्छ के, what next भन्ने प्रश्न हो। What next भन्ने कुरा होइन, तपाईँ नबोल्नुहोस् न एकछिन। What next भन्ने कुरा छ होइन। राज संस्था भनेको देशको अभिभावकत्व संस्था हो। हामीले अहिले तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, कुनै पनि हालतमा हामीले राजतन्त्रको परिकल्पना गरेका छैनौँ। हामीलाई लोकतन्त्रको विषयमा राम्रोसँग थाहा छ। राजालाई हामीले संवैधानिक राज संस्था भनेका छौँ। तपाईँलाई थाहा छ, अहिले भनौँ संवैधानिक हिसाबले कार्यकारी भूमिकामा राष्ट्रपतिको जति अधिकार भयो भने पनि यी दलका दलालहरू ठेगानमा आउँछन्। किनभने राष्ट्रपति कुनै एउटा दलको हुन्छ, दलको मात्रै होइन, दलभित्रको गुटको हुन्छ। एउटा गुटको तपाईँको लालाहित राष्ट्रपति देश र जनताको भावना समेट्न सक्दैन। यसर्थ दलभन्दा बाहिर, गुटभन्दा बाहिर, विचार र आस्थाभन्दा बाहिर एउटा सर्वमान्य राज्यको नेतृत्व, राज्यको अभिभावक चाहिन्छ। त्यो राज संस्था बाहेक अर्को विकल्प हुन सक्दैन।
उसो भए अहिलेको कार्यक्रम तपाईँहरूको
र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, लोकतन्त्रको उच्चतम प्रयोग र हिन्दू अधिराज्यको कायम र राज संस्थाको यो मोडालिटीबाट अगाडि बढ्न सक्यो भने देशले एउटा समृद्ध बाटो जान्छ। भ्रष्टाचारीहरूको केही यिनीहरू त्रसित हुन्छन्। यसर्थ पनि हामी राज संस्थाको वकालत गरेका छौँ।
उसो भए अहिलेको कार्यक्रम तपाईँको बिथोल्नु खोजियो।
हाम्रो कार्यक्रम बिथल्न होइन, हाम्रो कार्यक्रम बिथल्न भन्दा पनि यिनीहरू आतङ्ककारीहरूको व्यवहार प्रदर्शन गरेका हुन्। हाम्रो कार्यक्रम बिथलिँदैन। हामीसँग कसैले दुई चार सयले बिथल्न खोजेर बिथलिने जनशक्ति हामीसँग छ। हामीसँग हजारौँको सङ्ख्यामा काठमाडौँ राजावादीहरूको, राज संस्थावादीहरूको, राष्ट्रवादी साथीहरूको संरक्षणमा छ। यसर्थ यिनीहरूको प्रयास विफल हुन्छ। प्रयास गरेका हुन्, आतङ्कवादीको व्यवहार मात्रै रिफ्लेक्ट भएको भन्ने मैले बुझ्छु। धेरै धेरै धन्यवाद। नमस्ते।
ढुङ्गा निर्मय हानिरहेको छ।
शस्त्र लिएर हिँड्नेहरूलाई शस्त्र बोक्ने भरसक नबनाऊ भनेर मात्रै निवेदन गर्न चाहे, यति भने हस्।
हस् हस्, के भन्नुहुन्थ्यो नि बाबु?
नै मैले भन्न खोजेको त यो हो, हेर्नुहोस्, यिनीहरूले जसरी ढुङ्गा हानेका छन् नि, राजावादीहरूले नि त्यसरी हान्ने हो भने यिनी कहाँ पुग्छन् क्या? यिनको खोइ यी दुईटा जात।
मुठभेडमा जाने त्यसो भए।
अब यो कति थाप्ने नि? अब यो हिजो अस्ति पनि हामीहरू थाप्निएकै हो, टुङ्गल थापाको त्यो हालत बनाए।
मुठभेडमा होइन क्या दाइ, किन आएको थियो भने बुझ्नु परेन शम्भु। आज जेठ 19 बिर्से, वीरेन्द्र राजा त जय होस् भन्छ नि त, त्यो बुझे बिर्से।
अब यिनीहरूले हामीसित ढुङ्गा हान ढुङ्गा हान भनिरहेछन् क्या, ढुङ्गा हान खुकुरी ल्याऊ भनेर एमाले
हिजो अस्ति आउनु पर्थ्यो, जुट्ने नै भइदियो त।
होइन, तपाईँहरूलाई के भन्नुभयो भने उहाँहरूले हाम्रो अधिवेशन चलिरहेको 2-3 दिन भयो, तपाईँहरू यहीँ आएर न्यु खोज्न आउनुभयो भनेर उहाँको भनाइ छ।
होइन, यो तिनको मात्रै दर्ता हो र यहाँ
सुन्नु न,
नबोल न ब्रदर।
यो नेपाल हो,
यहाँको सिडिओ नै यहाँ इजाजत दिएको हो, उहाँले आफ्नो मनले आएको हो।
हाम्रो यो नेपाल हो। हामीले झन्डा लिएर हिँड्न नपाइने अरे, यो नेपालको झन्डा लिएर नपाइने, हिँड्न नपाइने भनेपछि यिनीहरू कस्ता तपाईँहरूले विचार गर्नु। यो भिडियोमा हाल्नु, सबै जनता जाग्छन् के। अब यहाँ मै बुढो पनि एकदम उफ्रँदा जस्तो लाग्छ, कहीँ केही लिएर हिँड्यौँ कि भनेर। लात के भूत बात से नै मान्ता है भनेदेखि क्या। अब यो हामीलाई दुःखदायी कुरा छ। हेर्नुहोस्, हामी हात जोड्न भगवान्सित आएका, राजाहरू आएका, उहाँहरूलाई हामीले स्वागत गरेकै हो। अब उनीहरूलाई के टाउको दुःख, तिनीहरूको कार्यक्रम त्यो गरून्, हामीले त केही हस्तक्षेप गरेको छैन। अब उताबाट जाने रिसले अब राजा आएपछि देशै चाहिँ पल्टियो, किनभने लुटेर खाइरहेको थिए यिनीहरूले, लुटेर खान नपाउने होला, यिनको त ढेङ्ग्रो बजाएको छ नि त।
हस्, धन्यवाद बा।
ल धन्यवाद, तपाईँहरूलाई युट्युबमा हालिदिनु पर्यो।
मान्छे शोकमा छ, ढुङ्गा हान्ने।
भन्न सक्छ।
हाम्रो कार्यक्रम तपाईँहरूले हाम्रो सुरक्षा दिनुपर्छ। यहाँ कार्यक्रम भन्ने उनीहरूलाई ढुङ्गा हान्न दिने यो गलत कुरा हो। हामी सभ्य
माथिबाट उनीहरूको त्यही निर्देशन छ त उनीहरू
होइन, हामी सभ्य भयो भन्दैमा हातमा दही जमाउन सक्दैनौँ। हामी सबै शोक मनाइरहेको छौँ यहाँ।
ढुङ्गा हान्नेलाई किन चाहिँ गिरफ्तार गर्न सक्दैन?
अलिक
छ अहिले वर्तमान समयमा यो चाहिँ सबैतिरबाट यही सम्झेर वीरेन्द्र सरकारको अभाव, त्यसै गरिकन पूर्व नभनौँ, राजा कहिल्यै पूर्व हुँदैन, सूर्य पूर्वबाट उदाउँछ तर पूर्व हुँदैन। पूर्व।
बुझाएको छ यहाँको मात्र कुरा ट्विस्ट नगर्नुहोस्, कुरा ट्विस्ट गर्न आएको तपाईँ कुन पत्रिका हो? होइन त्यहाँबाट हानिरहेको देखेपछि सुरक्षा दिनु परेन, पऱ्यो कि परेन?
तपाईँ पनि हुनुहुन्थ्यो,
हामीले सुन्नुहोस्, हामीले यहाँ फालेको ढुङ्गा टिपेर प्रहरीलाई दिएका छौँ, त्यो त प्रमाण हो नि, हो कि होइन? अनि यो एकदमै गलत हो। संयमित भएर सरकारले निषेधाज्ञा जारी गरेको छ। एकछिन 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 एउटा सानो कुरा राखिदिउँ। एक त एकछिन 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 न, एक त नेपाल सरकारले एकदमै निर्मम भएर राजपरिवारको मन्दिरमा पनि निषेधाज्ञा जारी गरेर राजपरिवारलाई एउटा शोकमा पनि रोक लगाउने काम गरेको छ। सबै कुरामा रोक त लाग्छ, तर एउटा शोकमा रोक लाग्छ। तपाईँहरू निष्पक्ष मिडिया हुनुहुन्छ भने सत्य तथ्य भन्नुहोस् त, एउटा शोक मनाउन पाउने अधिकार छ कि छैन? छ कि छैन? आफ्नो सब मूल सपरिवार नष्ट भएको दिनमा मान्छेले एउटा दुःख व्यक्त गर्न पाउने अधिकार छ कि छैन? एक त सरकारले त्यहाँ निषेधाज्ञा जारी गरेर यति सानो ठाउँमा कार्यक्रम गरिरहेका छौँ, त्यसैमाथि शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा उताबाट झन् खै उहाँहरूले शान्ति सुरक्षा त दिनै खोज्नु भयो होला, तर उताबाट त्यो जुन ढुङ्गा हान्ने कार्य भयो, यो आज मात्रै भएको कार्य होइन, यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने डर हो। हिजो भर्खरै प्रचण्डले छाती पिटेर एकजनालाई ठिक पारेर आएका छौँ भन्नुभयो, त्यो के उहाँले ठिक पार्ने हो? यो देशमा राज्य छ कि छैन? यो देशमा राज्य छ कि छैन? हामी शान्तिपूर्ण तरिकाले शोक मनाइरहेका छौँ। हाम्रो कार्यक्रममा केही देख्नुभयो तपाईँहरूले? तपाईँहरू सबैले कभर गर्नुभयो, केही देख्नुभयो? सभ्य र भव्य कसैको मुर्दाबाद लगायौँ हामीले? हामीले आफ्नो राजा स्वर्गीय महाराज धिराज र राज परिवारप्रति हामीले आफ्नो श्रद्धा र सुमन अर्पण गर्ने कार्यक्रममा यसरी बिथोल्नु गलत हो। उहाँले इँटका जवाब पत्थरले दिन भन्नुभएको छ, त्यसकारण पत्थर प्रहार भएको छ। यो के यत्तिकै भएको छ? उहाँको कमान्डर बोलेको छ। यो देशमा यदि मानव अधिकार आयोग छ भने हेर्नुहोस्, हिजो मानव अधिकार आयोगले जङ्गल पसेका बन्दुक समातेको भरमा 82 सिट दिएर प्रतिनिधि सभामा किन हालेको हो? यिनलाई नेता बनाइदिनेले आज बोल्नु पर्छ कि पर्दैन? जनतालाई ढुङ्गा हान्दा बोल्नु पर्छ कि पर्दैन? नेताको मात्रै अधिकार हो कि जनताको पनि अधिकार हो? धन्यवाद।
त्यो अप्रत्यक्ष त्यो लाग्ने साथी कहाँ छ अहिले मलाई थाहा छैन, तर म आफैलाई ढुङ्गा समातेर प्रहरीलाई बुझाएको हो।
कसले हान्यो?
यो उतैबाट आएको हो, त्यो जुन वाइसेल कार्यकर्ताले हानेको।
सिधै भन्नु न, वाइसेलको कार्यकर्ताहरूले पहिले हामीहरू त्यहाँ आउने बेला बाटोमा होइन रयतीहरू के के भनिरहेको थियौँ उहाँबाट होइन, हामीहरू अब भनौँ दुई चारजना आएको थियौँ, अब नबोली नसुनी नसुने जस्तो गरेर हामी शोक मनाउन आएको मान्छे यहाँ होइन, हामी आफ्नो बाटो लागेर आइरहेको थियौँ पहिला आउने बेला कि। अहिले फर्किँदै गर्दाखेरि हाम्रो साथीलाई हातपात गरेर दुई चारजनाले, अनि त्यस्तो गर्दाखेरि होइन प्रहरीहरूले प्रशासनले होइन उहाँहरूलाई हेर्नुपर्ने हामीलाई हेर्नुपर्ने, हामीले शोक मनाउन आएको मान्छे होइन, यहाँ अब एउटा उसमा हिँडेको मान्छे हो नि त, उहाँहरू हामी माथि प्रहार गरेको मान्छेलाई उहाँलाई जानु पऱ्यो कि उ गर्नलाई समाधानलाई गर्नलाई हामीलाई आउने प्रहरीले भने त्यो पनि बुझिदिनु पऱ्यो नि त। के उहाँ के भनिदिनु पऱ्यो कि हामी हो सर्वसाधारणको होइन, राष्ट्रवादीको राष्ट्रप्रेमवादीको पुलिस होइन, पुलिस प्रशासन होइन भनेर भन्नु पऱ्यो होइन। उहाँ हामी पार्टीको हो भनेपछि त्यो अलग कुरा छ होइन,
कोही घाइते पनि हुनुभयो कि के छ?
तर अत्याचार भइसकेपछि यी आतङ्ककारीको जत्थालाई पनि हामी जतिखेर पनि रामधुलाई हान्न सक्छौँ।
त्यो लागेको थिएन।
हामी क्षमता त्यति छौँ।
तर त्यो हामी चाहँदैनौँ कि, हामी चाहँदैन त्यस्तो चाहँदैनौँ कि हामी कोही पनि छ
हामी अहिले चाहँदैनौँ, तर यिनीहरूलाई हामी कदापि कहिले पनि छोड्ने छैनौँ।
ए तपाईँहरू रामधुलाई हाल्ने है?
रामधुलाई हान्न हामी तयार छौँ, हामी जतिखेर पनि तयार छौँ हामी।
राष्ट्रवादी जो पनि छ नि हाम्रो ठुलोदेखि लिएर सानोसम्म हाम्रो संस्कारमा त्यस्तो
घाइते हुनुभयो कि
घाइते अब त लाग्ने मान्छे साथी अब अहिले छैन, कतातिर छ त्यो थाहा छैन, भाग्यो होला कताको हो।
ऊ छैन कि दिएको। हाम्रो संस्कारमा त्यस्तो कसैलाई होइन मारपिट गर्ने आतङ्क मचाउने हाम्रो ठुलोदेखि सानो हाम्रो राष्ट्रवादी मान्छेहरूमा कसैमा त्यस्तो त्यो भावना छैन कि।
तर मैले ढुङ्गा स्वयं मैले पक्रेर प्रहरीलाई जिम्मा लगाएको हुँ।
हजुर हजुर हजुर, तपाईँले बुझाउनु भयो।
त्यसबाट यी आतङ्ककारीको जहिले पनि हामी अत्याचार सहँदैनौँ। अब नेपाली युवाहरू हामी सक्षम छौँ, समझदार छौँ। अब यी आतङ्ककारीहरूबाट जति पनि सहने यिनीहरूको नियत रहेछन्, अब हामी सहन सक्दैनौँ। हामी जतिखेर पनि लड्न तिनीहरूसँग तयार छौँ।
ए अब तपाईँहरू पनि स्ट्रङ भइसक्नुभयो।
हामी सक्छौँ, हामी स्ट्रङ छौँ।
तर हामीले नचाहेको मात्रै हो कि नभए के त्यस्तो गर्ने भनेर।
हामीले नचाहँदा नचाहँदा यिनीहरू विद्रोह गर्छन् भने हामी विद्रोहको जवाब इँटको पत्थरलाई पत्थरले नै दिन सक्छौँ। हामी यति हो।
प्रत्येक एक गल्लीमा तपाईँहरूले पाउनु, एक घरमा पाउनुहुन्छ कि राष्ट्रवादी मान्छे हो तपाईँहरू।
आजमा भनेर आउनु भएको थियो, जिस्काउने काम चाहिँ कसले गरे हुन् ठ्याक्कै तपाईँहरूलाई?
नारा जुलुस त उहाँहरूले गर्नुभयो, प्रचण्ड मुर्दाबाद, गणतन्त्र मुर्दाबाद भनेर उहाँहरूले त्यहाँबाट सुरु गरेपछि हामी त हलभित्र भए मान्छेले थाहा पाएर बाहिर निस्किएन हो। हामी त उहाँहरू आउनुहुन्छ भन्ने थाहा छैन, हामी के जिस्काउनु र? हामी बसेको ठाउँमा, हामीले कार्यक्रम गरिराखेको ठाउँमा आएर बुझ्नु भएन कि गणतन्त्र मुर्दाबाद भनेर भन्दा त जिस्क्याएको उहाँहरूले हुन्छ होला नि।
तपाईँ प्रशासनसँग कुरा पनि गर्दै हुनुहुन्थ्यो, के भन्नुभयो उहाँहरूले, के भयो
प्रशासनको खासमा के अरे तपाईँको प्रशासनले हामीलाई इन्फर्म गर्नु पर्थ्यो, त्यो पनि गरेको देखिएन। त्यो नखोल्न भन्नुहोस् है, इन्फर्म गरेको नि देखिएन। अनि उहाँहरू फेरि आवश्यक सचेतता अपनाएको पनि देखिएन। अहिले अर्को ठाउँमा लग्न नि त सक्नुहुन्थ्यो नि त उहाँहरूलाई, त्यो गरेको देखिएन। खासमा यस्तो बेलामा सचेतता अपनाउनु पर्छ। जस्तो तपाईँको अघिल्लो एकपटकको 3 कुने झडप दुईवटा कार्यक्रम सँगसँगै एकै दिन गर्न दिँदाखेरिको जे परिणाम भएको त्यो पनि आजको झन्डै झन्डै त्यस्तै स्थिति थियो। हामी लिडरहरू यहीँ थियौँ, हामीले कन्ट्रोल गऱ्यौँ हाम्रो फोर्सलाई।
भनेको आजको दिनलाई यो
यो त देशभरिबाट जम्मा भएको करिब 1900 प्रतिनिधिहरू, वाइसिएलका प्रतिनिधिहरू भनेको चाहिँ यो मिलिटेन्ट, यो लड्न सक्ने यो ट्रेन फोर्स हो। योसँग आएर जिस्किने कुरो त राम्रो कुरा होइन।
सर, जस्तो तपाईँहरूले गणतन्त्रवादीहरूले विरोधी नारा लगायो भन्नुभयो, तपाईँले आफै भन्नुहुन्छ माओवादी विशेष गरी चाहिँ बोल्नको लागि हामीले अधिकार दिलाएको हो भन्नुहुन्छ, गणतन्त्रको विरुद्ध नारा लगाउन पाउने हो?
अनि बोल्ने भनेर तपाईँ काना आएर सिटी फुक्न त पाइएन नि, सिटी फुक्ने पनि ठाउँ हुन्छ होला नि त, बोल्ने पनि त ठाउँ हुन्छ होला नि त। तपाईँ जस्तै मिडियाकर्मीसँग गएर बोले भयो, भने भयो, उहाँहरूका नारा के लाउने हो लाए भयो, उहाँहरूले त बोल्न दिनुभएको थिएन, उहाँहरूको शासनकर्तामा हामीले बोल्न दिए, हाम्रो काना आएर चिच्याउन त पाइएन नि त। त्यो त हाम्रो स्वतन्त्रताको कुरा हो नि।
भनेको यो संयोग हो कि यो प्री प्लान? तपाईँलाई के लाग्छ? राज्य अघि प्रशासनले जानकारी दिएन भनिरहँदा यो प्री प्लान हुन्छ कि संयोग मात्रै हो यो?
मलाई यसलाई नबढाउँ। अब यो प्री प्लान पनि हुनसक्छ, संयोग पनि हुनसक्छ, यो बारेमा म थाहा छैन।
तपाईँहरूलाई लागेको चाहिँ के हो ठ्याक्कै प्रहरीले जानकारी दिएन?
यसो गर्न हुँदैन थियो। हस्, धन्यवाद।
हस्, thank you so much. भएको छ, यद्यपि अहिले यहाँ मुठभेड पनि हुन सक्थ्यो भनेर उहाँले जानकारी पनि गराउनु भएको छ। वाइसिएल नेपालको आज तेस्रो राष्ट्रिय सम्मेलन प्रज्ञा प्रतिष्ठानमा चलिरहँदा यही राजावादीहरू, अझ भनौँ राजपरिवार, पूर्व राजा दिवंगत जो राजपरिवार हुनुहुन्छ उहाँको सम्झनामा नजिकै गणेश मन्दिरमा दीप प्रज्वलन गर्नका लागि उहाँहरू आउनुभएको थियो र बिचमा कसले त्यो नाराबाजी सुरु गर्यो, जस कारणले अहिले माओवादी निकट वाइसिएलका युवाहरूले यसलाई एक प्रकारले यो गर्न नहुने भनेर उहाँहरूले गम्भीरतापूर्वक लिनुभएको छ र उहाँहरूले यसको प्रतिकार हामी गर्न सक्थ्यौँ, यद्यपि संयमित भएर हामीले गरेनौँ भनेर उहाँहरू अहिले गेट लगाएर बन्द गेटभित्र रहनु भएको छ। यो दृश्य यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ।
3 कुने घटना लगायत उहाँहरूले घटाउनु भयो, फेरि त्यो मूर्खता गर्नु हुँदैन। अहिले मैले यति भने। हस्, धन्यवाद।
इन्चार्ज श्यामप्रसाद थापाका दीपिकाजीले चाहिँ यो कार्यक्रम विषयमा चाहिँ जानकारी।